जय काली, जय महाकाली। वीरभद्र महाकाली आमाको सन्तानहरू सबैजना कुलदेवी आमाको सन्तानहरूलाई आज फेरि छोटो मिठो जानकारी तीर्थ जाने क्रममा बृजेश्वरी देवी थानमा आइपुगेको छौँ। उहाँको पूर्ण जानकारी लागि यहाँ हाम्रो गुरुसँग हजुरहरूले एक वचन सोधिदिनु होला ल, राम्रोसँग ध्यान दिएर ल, यहाँको यसरी जानकारी पाउन गुरु हामीलाई।
यहाँ भनेको चाहिँ मेन त अब यो ठाउँ भनेको बृजेश्वरी हो, यो ठाउँको नाउँ हो बृजेश्वरी भनेको चाहिँ। यहाँ चाहिँ मेन चाहिँ आकाश योगिनी भनेको, यहाँ चाहिँ चार योगिनी यहाँ सबैजना हुनुहुन्छ। हाम्रो बिचको भनेको चाहिँ आकाश योगिनी, यता दायाँपट्टि भनेको वज्रबाराही, यता देब्रेपट्टि वज्र योगिनी र यता छेउमा खड्ग योगिनी। फोटो बाहिरबाट है, अब मैले अघि नै पनि भनेँ तपाईँहरूलाई।
यहाँ फोटो नखिचिदिनु ल।
यता यहाँ भनेको खड्ग योगिनी। अब यो चारैवटा देवी त अब चारै ठाउँमा छन्, जस्तै कि आकाश योगिनी भनेको यहाँ भयो, वज्रबाराही भनेको हाम्रो पाटन चापा गाउँमा भयो, वज्र योगिनी भनेको फर्पिङमा भयो, खड्ग योगिनी भनेको साँखुमा भयो। तर पनि यो चारैवटा देवी चाहिँ यहाँ सबैजना यहाँ हुनुहुन्छ। अब किन भन्ने प्रश्न आउँछ होइन।
हजुर हजुर
यो चार योगिनीको चाहिँ यो चाहिँ हाम्रो यो वज्रयानको विधि अनुसार चाहिँ यो भनेको शून्यताम ज्ञान वज्रको बिन्दु भन्छ कि। त्यसैले चाहिँ यहाँ चाहिँ हाम्रो कुनै पनि शुभ कार्य, जस्तै कि विवाह होइन, जस्तै कि शून्य बिन्दु, शून्य एउटा चाहिँ जेरोबाट सुरु हुन्छ भन्छ नि, शून्य बिन्दु। अब जस्तै कि नवजीवन भनेको जेरोबाट सुरु भयो।
सुरु यहाँबाट गर्ने भयो, सुरु भयो।
अब त्यस्तै कि हाम्रो जन्मदिनको ग्रह दशाहरूको कुनै कार्यहरूको गर्दाखेरि को यहाँ पनि पूजा गरिन्छ विशेष गरी। तर त्योभन्दा नि अझ विशेष गरी पूजा भनेको यहाँ चाहिँ आकाश योगिनी माताले चाहिँ गलामा नाग लगाइराख्नु भएकोले चाहिँ यहाँ चाहिँ विशेष गरी चाहिँ रोग व्याधिहरूको चाहिँ पूजाहरू हुन्छ।
एकदमै यो त सही कुरा हो, मलाई परिसकेको छ है यो चाहिँ।
यो चाहिँ अब तपाईँहरूको शरीरमा कुन ठाउँमा कष्ट छ, जस्तै कि टाउकोमा कष्ट छ भने कपासको पिरो अब जानकारी भए अनुसारको होइन तपाईँहरूले बनाएर ल्याएर या हामीलाई सम्पर्क गरेर जानकारी लिएर चाहिँ तपाईँको छातीभन्दा माथि भयो भने चाहिँ 21 तलाको कपासको पिरोको नाग बनाएर शिरदेखि छातीसम्म पूजा गरिन्छ भने छातीभन्दा तल भयो भने चाहिँ 15 तलाको नाग राखेर पूजा गरिन्छ। अब जस्तै कि तपाईँको हात दुखेको छ, दुइटै हात दुखेको छ भने दुइटै नाग राखेर पूजा गर्नुपर्छ।
अब ढाडहरूको पऱ्यो भने, ढाडको पऱ्यो भने
जुन अङ्गमा सङ्ख्या कति छ, जस्तै कि आँखा छ भने दुईवटा, नाक भयो भने एउटा, मुख भयो भने एउटा होइन, अब हात भयो भने दुईवटा, पेट भयो भने एउटा, त्यो अनुसारले अङ्गको कुन भागको कतिवटा त्यो छ त्यो हिसाबले हामीलाई चाहिँ यहाँ पूजा दिँदाखेरि चाहिँ मलाई हात दुखेको टाउको दुखेको भन्यो भने हामीले टाउकोमै, हातमै, खुट्टामै, पेटमै, जुनै अङ्गमा त्यहीँ पूजा गरेर चाहिँ आजको दिनसम्म पनि अब बिरामीहरू चाहिँ निको भइरहेको चाहिँ अहिलेसम्मको त्यो छ होइन। अनि त्यस अलावा पनि अब यहाँ चारैवटा देवी यहाँ भएको, म अघि पनि प्रसङ्गमा आइरहेको थिएँ, चारैवटा देवी यहाँ आएको चाहिँ शून्यताम ज्ञान वज्रको बिचको बिन्दु भनेको शून्य बिन्दु, शून्यताम बिन्दु, शून्यताम बिन्दुको बिचको भाग भनेको यो ठाउँ, यो भनेको यो ठाउँलाई चाहिँ हाम्रो उदय नीलगिरी पर्वत धर्मचक्र महाविहार भन्छ।
सिद्ध राम्रो।
यो भनेको चाहिँ परापूर्व कालमा चाहिँ एउटा चाहिँ निलो स्टोनको चाहिँ डाँडा, यो चाहिँ एकदम चुच्चो डाँडा। यो तपाईँ स्वयम्भूबाट तल आउँदाखेरि पनि उकालो चढ्नुपर्छ यसलाई होइन। अब अरू ठाउँबाट त सबै तलबाट छ, उकालो चढ्नु परिहाल्छ। चुच्चो डाँडा भनेकोले यहाँ चाहिँ नीलगिरी पर्वत भएकोले यो विहारको नामै उदय नीलगिरी पर्वत धर्मचक्र महाविहार भन्छ। साथै अब यो बिचको बिन्दु अनि यो हाम्रो शून्यताम ज्ञान वज्रको मन्त्र भनेको त्रिभुज आकारको हुन्छ, त्रिकोण आकारको हुन्छ। त्रिकोण आकारको तीन कुनामा चाहिँ वज्रबाराही, वज्रयोगिनी र खड्गयोगिनी रहेको हुन्छ र बिचको भागमा चाहिँ यो। त्यसैले चाहिँ यो चारैवटा देवी चाहिँ यहाँ रहेको पाइएको छ। अब हाम्रो योगिनी भन्ने बित्तिकै मूल देवी योगिनी, अब विभिन्न मान्छेहरूले विभिन्न मान्छेहरूले विभिन्न किसिमले व्याख्याहरू गरेर आएको हुन्छन् होइन।
सुरुको वज्र योगिनी भन्थ्यो नि, 64 योगिनीहरू मध्येमा।
अब त्यो व्याख्यामा चाहिँ नजाउँ अरूहरूको विषयमा।
हजुर।
मेन भनेको आकाश योगिनी हो। आकाश योगिनीले कोही विभिन्न रूप भनेको चाहिँ वज्रबाराही, वज्रयोगिनी, खड्गयोगिनी, चारवटा देवी उनीहरूले विभिन्न रूप लिएको हो। अब यो कथनलाई अलिकति प्रसङ्गमा जोड्दाखेरि चाहिँ हाम्रो यो डाँडामा आकाश योगिनी र हेरुक चक्रसम्बर भन्छ, हेरुकको चाहिँ भेट्ने ठाउँ होइन, भेटघाट गर्ने ठाउँ। त्यो बेला चाहिँ अब एक दिन चाहिँ अब आकाश योगिनी र हेरुक चक्रसम्बर बिच चाहिँ अब कसलाई चाहिँ ठुलो मान्ने भन्ने कुरामा चाहिँ लुकामारी खेल्ने भन्ने कुरा निस्क्यो। पहिलो सुरुमा चाहिँ हाम्रो योगिनी लुक्ने पालो, योगिनी लुकिदियो होइन। हेरुकले जता पूर्वमा लुकेर पश्चिममा निस्के पनि भेटाइदिने, उत्तरमा लुकेर दक्षिणमा निस्के पनि भेटाइदिने भयो। अनि त्यसपछि अब भनौँ न साधारण भाषाले डुम भयो। अब योगिनी डुम, हेरुको लुक्ने पालो। हेरुको लुक्दाखेरि चाहिँ कस्तो किसिमले लुक्दियो भने चाहिँ हाम्रो यो कपडा बुनेको ठाउँको प्वाल हुन्छ नि, त्यति सूक्ष्म भएर चाहिँ त्यसको कोणभित्र छिरेर लुकिदियो। हेरुको त लुक्दियो, योगिनीले भेटेन। त्यसैले योगिनीको एकदम खोजिसकेपछि त अब अँध्यारो हुन थाल्यो, रिस उठ्यो। त्यसैले हाम्रो योगिनी भनेको रातो हुन्छ। त्यसैले हाम्रो श्लोकमा पनि रक्तवर्ण महादेवी मुक्तकेशा दिगम्बरा भन्छ होइन, रातो वर्ण, रातो वर्ण हुन्छ। अब त्यो भइसकेपछि अब वज्रबाराहीको रूप भनेको जस्तो कि बुङ्गुरको मुख जस्तो डाँडा निस्केको होइन, त्यो लिएर चाहिँ जमिन खोतलेर चाहिँ जमिनमा चाहिँ खोज्यो, भेटेन।
बाह्र।
त्यसपछि वज्रयोगिनी भनेको एउटा खुट्टा आकाशमा एउटा खुट्टा पातालमा राखेर आकाश पाताल एक गरेर खोज्यो, भेटेन। हाम्रो खड्गयोगिनी भनेको कुनै पनि ठाउँबाट आउँदाखेरि चाहिँ नफुस्कियोस् भनेर दुइटै खुट्टा फाटेर यस्तो गरेर छेकेर बसेको हो होइन, भेटेन। एकदम क्रोधित भइसकेपछि अनि हाम्रो यो आकाश योगिनीको रूप भनेको चाहिँ हाम्रो आकाशमा उडेर खोज्यो, भेटेन। त्यसपछि उग्र रूप भइसकेपछि रातो वर्ण उग्र रूप भइसकेपछि हेरुको डढाएर चाहिँ उसको खट्वाङ्ग, खट्वाङ्ग भन्नाले चाहिँ उसको एउटा वेपन्स खट्वाङ्गमा चाहिँ टाउको निकालेर यस्तो बेसी रिसाउनु पर्दैन, म यहीँ छु त भनेर टाउको निस्किन्छ होइन। त्यो भएकोले चाहिँ हरेक अरू अरू देवी देवताको खट्वाङ्गमा चाहिँ वज्रको सेपको यस्तो आकार हुन्छ भने यहाँ योगिनीको खट्वाङ्गमा जहाँ पनि हेर्नुहोस्, योगिनीको खट्वाङ्गमा चाहिँ तिनवटा टाउको हुन्छ होइन। त्यहाँ तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ, उता पछाडि योगिनीको त्यो खट्वाङ्गमा तिनवटा टाउको हुन्छ। त्यो चाहिँ हेरुका चक्र सम्भव हो होइन।
ए
त्यसैले चाहिँ अब यो ठाउँ चाहिँ यो उद्गम सेन्टर बिन्दु भएकोले चाहिँ अब यहाँ चारवटा देवी यहाँ भयो। हस्, धन्यवाद।
धेरै धन्यवाद है हजुरलाई यतिको जानकारी दिनुभयो। सबैको सन्तानको भक्तको आशिष लागुन् उहाँलाई है त।
यो बच्चाले नरोस्, शान्ति होस्।
नाम भन्नुहोस्,
जय काली, जय महाकाली।
वैभवी वैभवी केसी, वैभवी केसीको नाम।
ल गुरु लाग्ने है हामी।
रक्षा।